मैले पकाएको सब्जी। आज चाहिँ हामी नलाएको थिएँ, रातो भएछ क्या।
सिम्पल खाजा खाँदैछु।
हेलो गाइस, नमस्ते, नमस्ते all, welcome back to my YouTube channel. This is me Aakriti Mulich. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म बिहानै उठेर नुहाइधुवाइ गरेर फ्रेस भएँ। अनि त्यहाँदेखि दिदी चाहिँ अघि उठिरहनु भएको थियो। हामी चाहिँ यता परको रुम चाहिँ हाम्रो चाहिँ अलिक कालो कालो छ र हामी चाहिँ बिहान भएको थाहा पाउँदिनौँ। दिदीले उठाउनु भएको थियो। अनि त्यहाँदेखि दिदी पनि नुहाएर फ्रेस भएर क्लास जानु आँट्नु भएको छ। अनि आजको दिन चाहिँ त्यस्तो खासै केही गर्ने चाहिँ छैन, जस्ट अब जे हुन्छ त्यही चाहिँ देखाउँदै जान्छु म। अनि लास्टसम्म हेरिदिनु होला। मेरो भ्लगमा चाहिँ यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिदिनु होला, प्लिज गरिदिनु होला। अनि अब चाहिँ भिडियो स्टार्ट गर्छु। अब चाहिँ म चिया पकाएर खान्छु। अनि त्यहाँदेखि दिदीलाई पनि दिन्छु, दिदीलाई पनि खानु मन लाग्यो अरे। म चाहिँ यहाँनिर चिया पकाउँदैछु। अनि चिया पकाउँदा पकाउँदै मैले ऐना हेरेको कि मेरो आँखा चाहिँ यहाँनिर नुहाएको थिएँ, रातो भएछ क्या। यति धेरै देखेको छ कि छैन थाहा भएन, तर मेरो चाहिँ आँखा रातो भएछ। अनि यहाँनिर फोप्रा फोप्री आइरहेछ, पानीले गर्दाखेरि एलर्जी आएको होला सायद।
म सक्स कहाँ हालेको?
मतलब देखेको छ कि छैन, मेरो चाहिँ यस्तो रातो भइरहेछ आँखा ऐनामा हेरेको। फोनमा चाहिँ अलिक देखिँदैन होला सायद। हामी चाहिँ बिहानै चिनी लगाएको खान्छौँ चिया।
चिनी बट्टामा खाना।
ल। अब चाहिँ म चिनी हाल्नु ल। कति चम्ची? 2 चम्ची हाल्छु ल।
कति हाल्छस् अब त्यही नै चिया बनाएर मलाई सोध्छ।
खासमा म देब्रे हातले चलाउँछु कि दाहिने, देब्रे हातले चाहिँ फोन समातेर दाहिने हातले चाहिँ पकाउँदैछु।
ए, तिमी हो नि त नै मलाई कन्दा थार्छ।
र यसलाई प्याक गरेर राख्छु म।
त्यो केसै ठिक छैन, कपाल फेरि थप थप
के हुन्छ?
जान लाग्छ।
आज चाहिँ अनि नलाग्ने लगाएर जानु नि।
सबै सेतो छ नि, त्यो लुगै छैन अरू बगल।
ज्याकेट।
ज्याकेट यस्तो गर्मीमा लाएर चाहिँ म मर्नु सक्दिनँ नि।
भोलेनाथ शङ्कर। कानमा पानी पस्यो, के पस्यो हौ? पानी। उयो मजाले ओढाएँ ल।
कसलाई चिया बनाउन आँटेको? अब मलाई दिन आँटेको? म भ्याउँछु कि?
भ्याउ न।
भ्याउँदिनँ सायद।
मिटर चाहिँ गयो, बाई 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 बाई, पानी खाएर जानुहोस्।
उठेर चाहिँ नखानु भन्यो, जुङ्गा जस्तो भयो होला पानीले।
के?
यहाँ भिज्यो क्या, म यति खाएँ। रुमाल कहाँ गयो?
अनि सृष्टि उठिरहेछ अब। ल चाहिँ। अनि मैले चिया बनाएँ। पहिला दरवाजा त बन्द गरौँ। लास्टको चिया खाइहेर्दा त्यो पत्ती धेर भिजेर कस्तो तितो तितो भएको छ। म चाहिँ यति चिया खाएर अन्तदेखि एकछिन पढ्छु। अनि आज मेरो टर्न हो खाना सब्जी गर्ने, अनि खाना सब्जी बनाउँछु। हाम्रो कोठा चाहिँ यति धेरै अँध्यारो छ होइन, अनि बिहान भएको थाहा पाइँदैन। यो माथिल्लोपट्टिको झ्यालदेखि उता घर छ नि त, अनि झ्याल खोल्नु मिल्दैन, अनि त्यही भएर बत्ती बाल्नुपर्छ 24 घन्टा, अनि मात्र उठ्छ। ओ, सृष्टिले कोरियन बुक नयाँ ल्याएछ, मेरोबाट पढ्दै थियो अनि नयाँ दिनुभएछ सरहरूले। अब मैं पढूँगा। अब चाहिँ म एकछिन पढ्छु। हिजो बेलुका मिनिङ मात्रै पढेको छ, ठुलो बुक, यो ठुलो बुक पढेको छैन। अनि आज पढ्छु ठुलो बुक एकछिन। अनि खाना सब्जी गर्नु छ। सृष्टि पनि क्लास जान्छ, अनि त्यही भएर ढिलो हुन्छ, खाना खाएरै जान्छ नि त, अनि त्यही भएर ढिलो हुन्छ। सो म पढ्छु। मैले चाहिँ कपाल सुक्दै गर्छ भनेर कपाल लट्टा फोरेर आएँ। अघिको तौलिया मैले चाहिँ यहाँ राखेको छु, पानी झर्छ भनेर। अनि अब चाहिँ म पढ्छु ल। बुक नहेरेको 2 वर्ष भएको थियो, अब हेर्छु नयाँ बुक। कपी नै रहेन। ग्रामरहरू प्र्याक्टिस गर्नु छ, मैले हिजो गरिनँ प्र्याक्टिस, अनि आज गर्छु।
पढिसकिसकेर पनि एकछिन बसेँ। अनि त्यसपछि मैले चाहिँ खाना सब्जी गरिनँ, सृष्टिले गर्यो। अब बेलुका चाहिँ म गर्छु। अनि यो चाहिँ खाना पस्किँदैछ। चाहिँ आज मेरै टर्न थियो खाना बनाउने, तर यसले पकायो। भरे चाहिँ म पकाउँछु ल। म चाहिँ अब खाना खाँदैछु। चाहिँ सबैजना यहाँ भुइँमा बसेर खान्छौँ, हाम्रो बस्ने टेबल छैन। आज चाहिँ सब्जीमा चाउचाउ अनि आलु अनि तिते करेला अनि खाना खुर्सानी अनि दाल। म चाहिँ खाना खान्छु। खाना खाएँ ल। तिते करेला खाने नि।
ये लड़की करेला नहीं खाते, मेरे को हाल रही है।
थिएन कि मलाई खासै खासै मन लाग्दैन।
प्रेसर लो छ थाहा छैन।
कसको?
मेरो।
के हुन्छ नि, खाइदेऊ न। खाँदा त केही हुँदैन है।
मिथुन राशि ब्याङ्क ब्यालेन्स टन्न कमाउने, श्री सम्पत्ति जोड्ने, दिमाग बुद्धि जुक्ति लगाएर चाहिँ नि एकदम खन्ती पैसा गन्न पाउने खालको भाग्य लिएर आएको मिथुन राशिले होइन। न मिथुन राशिलाई साढे सातीको योग छ, अवस्था छ, न चाहिँ अढैया शनिको प्रभाव परेको छ। मिथुन राशिमा अझै राहु गइदियो भनेदेखि त झन् मालामाल करोडपति नै हुन्छन्। ओहो, नराम्रो छ मिथुन राशि। यो 2082 सालमा मिथुन राशिले भाग्य चम्काउँछन् पनि भनेर हजारौँ हाम्रा चाहिँ आदरणीय ज्योतिष साथीहरूले भन्नुभएको कारण।
म चाहिँ आजको एक दिनको भ्लग आज नै हाल्छु, अनि 2-3 दिनको बनाउँदिनँ। आजको भ्लग सबै एडिट गरेर आज बेलुकै हाल्छु म।
साह्रो पिरो भयो माछा त अन्तिममा त। ए ल सरी।
हामीहरूले चाहिँ धन्दा पनि गरिसक्यौँ। अनि धन्दा गरेर हामी चाहिँ एकछिन बसिरहेको छौँ। अब सृष्टि चाहिँ क्लास जान्छ अनि म चाहिँ 1:30तिर जान्छु। सरहरूले मिनिङ पनि सोध्नुहुन्छ। अनि 2 बजीको क्लास हो। अनि आज इलामको वेदर चाहिँ एकदमै राम्रो भइरहेछ, घाम लागिरहेछ बिहानैदेखि। आज दिन खुल्ला भइरहेछ अनि आज एकदमै दामी फिल भइरहेछ। म चाहिँ अब एकछिन मिनिङ रट्छु अनि मिनिङ रटेर हात खुट्टा धोएर ब्रस गरेर क्लास जान्छु। म चाहिँ क्लास जानलाई रेडी भएँ, अब जान्छु। क्लास गएको त म भ्लग बनाउँदिनँ। अनि मेरो गालामा चाहिँ एलर्जी आएको जस्तो भइरहेछ। म चाहिँ क्लास पुगेर आएर लुगाहरू धोएर अनि खाजा खान आँटेको। अब म खाजा खान्छु। हामी चाहिँ एकदम सिम्पल खाजा खाँदैछौँ। नहाँस्नु न प्लिज। आज पछाडिबाट गर्छु। कस्तो भयो? राम्रो? वाउ, एक कप
कजरा मोहब्बत वाला।
खाए ल फर्स्ट बाइट।
लाग्छ मुहारमा।
खान्चुको राम्रो आइरहेछ।
एकछिन ल, म एकछिनमा खाजा खाइरहेको।
आज कस्तो राम्री देखिरहेको छु नि म। वाउ, सुमित्राको फेस वासले यो चाहिँ।
सकिन आँटेछ मेरो पनि फेस वास।
म पनि फेस वास किन्नु पर्ने छ एउटा चाहिँ, साह्रै भएन।
झन्डै पर्दै यार।
नखाने मोमो खानु जाने भनेको ल।
पैसै छैन। सिद्धियो, के गर्दा गर्दा सिद्धियो।
70 रुपियाँ जम्मा।
गाइज म चाहिँ खाजा खाइसक्छु अनि मात्रै भ्लग गर्छु ल।
गर्ने।
अप्ठ्यारो भयो यसरी खाँदै गर्नु। हामी चाहिँ चिया खाँदैछौँ दुध किनेर।
तातो छ।
तातो छ, ट्याप्पी छ। वाउ कस्तो मिठो। पहिला तारा दिदी हेर्दै दिँदा तारा दिदीको याद आउँदैछ हामीलाई।
तारा दिदीको याद आउँछ।
तारा दिदी तपाईँले पहिला ठुलो ठुलो मगमा दिनुहुन्थ्यो, अहिले त हामीलाई त कोही छैन दिने, किनेर खाएको ल। तारा दिदीले बिल्ला गर्छ त ल। पहिला त चिया खटाएर खान्थिस् त,
तोरै म नखाने क्या फेरि। तर म पनि खान्थेँ क्या।
खटाएर खान्थिस् त, खटाएर खान्थिस् त, अहिले त चिली चिली छ त भनेर बिल्ला गर्नुहुन्छ ल।
मलाई चाहिँ सानो मुखमा दिनुहुन्थ्यो क्या। कसम मच्छरले त वाक्कै लाग्ने रहेछ हौ।
चिया नखाएको धेरै दिन भयो अनि त्यही भएर। टेस्टी हुआ हे। सृष्टि चाहिँ परको कोठामा छ,
पढ्दैछु नि।
पढ्दैछिन् उनी, उनलाई डिस्टर्ब गर्दिनौँ हामी। मलाई यस्तै मनपर्छ क्या सुमित्रा चिया, हल्का चिनी लागेको।
यसमा सुन्न, यसमा
घर कहिले जानु होला, यहाँ बस्ने दिनहरू कहिले सिद्धिन्छ होला?
सुकना थपेको हामीलाई, सुकना थपेको।
सुख नफापेको हामीलाई। मलाई त घरको याद आएर हो। साँच्चै भनेको घर जानु मन लागेर आँखा देख्यो भने त झन् खुर्र कुदेर जाउँ जस्तो हुन्छ।
अस्ति मलाई यहाँ आउँदाखेरि कति आउनु डर नलाग्यो, के नि पारेर जाउँ भनेर झन् आउनु त बसेर जा भन्ने, बसेर खाएर आउँदैछ, कस्तो माया त रहेछ।
गइहाल्ने होइन,
फेरि आएर छुट्टी के पो भयो त।
हामीले बसेर जाउँ भनेको होइन त,
अनि के अनि थाहा भएन छुट्टी हुन्छ भनेर अनि छुट्टी भयो क्या।
घच्चकै खाने घच्च।
तर म एक दिनमै काबु भएको थिएँ नि, हातभरि ठेला उठेको थियो क्या मेरो। पानी हालेर काम गर्ने।
ओ my God,
त्यो चिप्लीलाई मार्न तर हामी बजाउँ।
भ्लग भनेको यस्तरी सिधा हेरेर गर्नुपर्छ कि, म सिधा हेरेर गर्छु। साथी आज चाहिँ मेरो खाना सब्जी गर्ने टर्न, अनि बिहान सृष्टिले गरो, अब चाहिँ म गर्छु। सब्जी चाहिँ सिद्धिसकेको छ, मलाई नमनपर्ने चिजहरू मात्रै छ सब्जी, अनि भोलि गएर किनेर ल्याउनु पर्छ होला। घरमा पनि थाहा होस् भनेर चाहिँ मैले यो भ्लगद्वारा चाहिँ तपाईँहरूलाई भन्दैछु, घरबाट पठाइदिनुहोस् प्लिज सब्जी मलाई।
तर घरबाट पठाउनु त पठाउँछ होइन, यति धेरै हुन्छ त्यो बिग्रिजान्छ क्या।
काँक्रा मकै त नखाम होला, काँक्रा आलु मुन्टा अरू के छ त्यस्तै त्यस्तै कुराहरू। इस्कुस फलेको छ भने इस्कुस पनि पठाइदिनु हुन अनुरोध गर्दछु म यही भ्लगबाट। भाउजूले हेर्नुहुन्छ होला।
अलिकति
किन ए एकजना हाँस्दा केही हुँदैन क्या, होइन? मैले पकाएको सब्जी तितेबी अनि आलु। केटीहरू यहाँ आफ्नै धुनमा खाना खाइरहेछ, म पनि खाइरहेको छु। सुमित्रा ऊ त्यहाँ खाइरहेछन्।
अनि खाना खाएर भेटौँ है। खाना पनि खाएर सकेँ। अनि चाहिँ अब चाहिँ यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। See you in the next vlog.
अब सरसफाइ गर्न थाल्यो।
Bye.